हेलो साथीहरू, नमस्ते, good morning and welcome back to my new vlog। र यहाँहरू समक्ष उपस्थित भइसकेको छु यहाँहरूकै म साथी जेबी र आज पनि यहाँ समक्ष नयाँ भ्लग ल्याएर उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाईँहरू मेरो यस भ्लगमा होइन भ्लग हेरिरहनु भएछ भने please don't forget to subscribe my channel है। मेरो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला, किनभने यदि यहाँहरू जोडिनु भयो भने मैले हरेक दिन अपडेट गरेको भिडियोहरू यहाँ समक्ष सबैभन्दा पहिला आउँछ नि त। अनि सो मैले यहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिन सक्नेछु। आज चाहिँ विशेष गरी 14 गते, फागुन 14 गते स्पेसल शिवरात्रि ले गर्दा एकदम बिदा पनि छ। सो आज चाहिँ हाम्रो चुलाचुली एक कम्मल स्थित हात्तीलेदामा चाहिँ एकदम शिवरात्रि मेला लागिरहेछ र आज चाहिँ हामी त्यहाँ जाने सल्लाह गरिरहेछ। साथीहरू नजाने भने दोधार परिरहेको थियो, अब यो किनभने जाउँ भनेर रेडी भइरहेको छौँ। अनि अब त्योभन्दा अगाडि चाहिँ अब नुहाइ धुवाइ गर्नु पऱ्यो है। नुहाउनुभन्दा अगाडि चाहिँ एउटा सानो काम सकेर नुहाउनु पऱ्यो भनेको, अनि त्यही भएर चाहिँ होइन अब यो काम पनि त त्यस्तै छ होइन। अब यो चाहिँ म खास गरी अहिले सुँगुर खोरमा छु। अनि अब चाहिँ यो कति एक हप्ता जस्तो भएको थियो सुँगुर खोर नसोरेको, एकदम लिदी छ, ओ my God भइरहेछ है। अनि म चाहिँ यो लगभग सुँगुरको यो लिदीहरू सोरिसक्छु अनि चट्ट नुहाएर रेडी भएर जानेछु साथीहरू। अब चाहिँ छिर्यो साथीहरू, ओ my God, के गर्नु र, एकदम सेट। साथीहरू, यो कट्टा सुँगुर राखेको हेर्नु न, यो कस्तो नबढेर भनौँ, नबढेर भन्दा नि यो हामीले जोडीको 15,000मा किनी ल्याएको थियौँ, यो एक हप्ता जस्तो भएको छ। र हेर्नु त यिनीहरूले बाफ रे बाफ, ओ my God भएको छ, कस्तो गन्ध आइरहेछ, के गर्नु होइन, गर्नै पर्यो। यसलाई पखाल्नु त पर्ने हो, तर पनि के भन्दा नि यता मैले चाहिँ मल स्टोर गराएको छु नि त, यता यो साइड मैले मलहरू स्टोर गराएको छु। त्यही भएर चाहिँ मैले यसलाई हातले नै यसो सोरेर जम्मा गर्दा राम्रो हुन्छ। अब यो फेरि सुँगुरको मल चाहिँ एकदम राम्रो हुन्छ क्या, त्यही भएर यसलाई मैले स्टोर गरिरहेको छु। र साथीहरू, म सेकेन्ड खोरमा आइसकेको छु होइन। यहाँ चाहिँ भनौँ न अब यो सुँगुर चाहिँ यही महिना अन्तिममा ब्याउनेवाला छ, त्यही भएर यसको पनि एकदम फोहोर छ। फाइनली साथीहरू, मैले चाहिँ ओ my God, कस्तो नमिठो बनाउँछ, ओ my God, बहुत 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 ये क्या होगा साथीहरू। ओके गाइज, अब भने चाहिँ म ड्यान्टाड्यान चट्ट नुहाउँछु, किनभने हेर्नुहोस् त, ओ my God, हातभरि लागेको छ नि त।
बढी नबोल।
सो साथीहरू, म चाहिँ अब चटक चुटुक भएर नुहाउँछु, एकदम फास्ट नुहाउँछु, किनभने तपाईँहरूको लागि विशेष भिडियो लिन गइरहेको छु नि त। Let's see what happens. Okay साथीहरू, म चाहिँ घरबाट ठ्याक्कै होइन थोरै घर देखालेको भएर आइपुगेको छु र यता बाटोमा चाहिँ साथीले वेटिङ गरिरहेछ। के साह्रो ढिलो गऱ्यो, के साह्रो ढिलो गऱ्यो छोरी मान्छे जस्तो? हँ, के छ त्यस्तो हतार? आधी घन्टामा आइपुगिन्छ घर? यता छ है हाम्रो चाहिँ, लास्टै ढिलो गर्छन् है।
ल
थाहा छ साथीहरू, यता हाम्रो नयाँ स्कुटी लिएर सानो भाउ बढाएको छ आजभोलि, बाप रे बाप। साथीहरू, हाम्रो यो बाटो चाहिँ कहाँको हो?
चाँजु पुल।
चाँजु पुल है, चाँजु पुल। हेर्नुहोस् त कस्तो दामी छ नि। एउटा गीत छ नि के अरे, जाँदै गर कान्छी सिन्धुलीको बाटो भन्ने गीत जस्तै छ। हेर्नुहोस् त साथीहरू, दामी छ बाटो त। ल।
तपाईँहरू कहाँमा जाँदै हुनुहुन्छ
घर जाँदै हुनुहुन्छ। खालि यो दाइ आउनुहुन्छ नि त पुऱ्याउन। चिन्यौ त दाइ?
अँ।
मजाले बोल्छ न।
अँ। राई हो नि त हौ, राई। नराम्रो बोल्ने को हुन्छ त? लिम्बूहरूको हुन्छ त। तपाईँ एक नम्बरमा।
जेस यो बाटो पिच भएर साह्रै राम्रो भयो अहिले चाहिँ।
तपाईँको ससुराली त कहाँ पो घर?
मेरो ससुराली यो यहाँसम्म मात्र छ है साथीहरू पिच चाहिँ। र अहिले चाहिँ हाम्रो साथी भाइरस चाहिँ होइन एकदम उसलाई भाइरस लागिरहेको छ अरे, अनि भाइरसले सताइरहेको छ अरे, अनि पहिला हस्पिटल जाने भन्दैछ साथीहरू। भाइरसले एकदम सताइरहेको छ अरे हो। के भाइरस हो?
एन्टिभाइरस।
एन्टिभाइरस। फाइनली साथीहरू हामी चाहिँ अस्पताल आइपुग्यौँ। हेर्न सक्नुहुन्छ है साथीहरू, हाम्रो चुलाचुलीमा स्थापना भएको अस्पताल दामी छ नि है, संरचना त बाफरे बाफ। यता न्यू बेस हाउस, यता होटल पनि छ। यो नजिक जग्गा हुने चाहिँ राम्रो है। चुलाचुली आधारभूत अस्पताल, चुलाचुली 2 इलाम भन्ने। तर यताभन्दा हामीलाई दमकै सजिलो नि नजिक।
ए बन्द नै छ त।
मैले भनेको हो त आज बिदा हुन्छ
ए होइन, फेरि मान्छे आउनु भएको छ त।
र अनि सबै उयोहरू त बन्द होला।
तर त बन्दै होला नि।
त्यही भएर आज मैले बिदा हुन्छ भनेको नि।
हुन्छ, रिफर गर्नुपर्ने थियो किनभने। हजुर, ए भोलि चाहिँ हुन्छ। आइ मात्र भयो।
तर भोलि हाम्रो यो छ नि त मेन 50 बिदा,
भोलि फेरि विराटनगर पुग्नुपर्ने छ।
रिफर तत्काल गराउँदैन अनि जाँदै गर्दा अनि पठाउँदै गर्दा उता मान्छे पठाउँदै गर्दा अनि यता रिफर उयो गरेर मेल गर्दा हुँदैन कि कस्तो हुँदैन? साथीहरू यहाँ आएको थियौँ अनि आज चाहिँ विशेष गरी सार्वजनिक बिदा हो नि त। अघि मैले केटोलाई भनेको थिएँ आज त बिदा हुन्छ भनेको थिएँ, र पनि होइन खुल्ला हुन्छ होला भनेर ऊ चाहिँ खास गरी रिफर लिन आएको रहेछ। उसको बोजूको आँखा, के बोजूको आँखा अपरेसन गर्ने
अँ हौ,
के भएको?
मोतीबिन्दु।
मोतीबिन्दु, अनि अपरेसन गर्दा जान्छ त्यो?
अँ, एउटाको गरिसकेको, अर्कोको फेरि 7-8 दिन मात्र हुन्छ।
ए योभन्दा अगाडि नि गरेको?
अँ, रिफर गराएर गरिसकेको छ।
ए
अब अस्ति
दुइटै आँखाको गराएको, अस्ति एउटाको अहिले एउटाको। साथीहरू अब हामी यहाँ काप्न आउने भएपछि हामी मेलातिर लागौँ। मेलामा चाहिँ हाम्रो
मेला अब
ओ के ट्युसन पढ्छौ? बाई मेला हिँड्यो बाई। कति मिनटहरू
5 मिनट हुने आइहाल्यो म त।
साथीहरू? यहाँदेखि चाहिँ हाम्रो टक्कै मेला स्टार्ट भएको छ।
ल
के छ गुरु?
कस्तो राम्रो रहेछ त फुलको।
एकदम ल ल तपाईँ पनि ल मेला भर्नु ल ल ल ल है गुरु ल।
यता चाहिँ हाम्रो पार्टनर है, पहिलाको सँगै स्कुल पढाएको। के तपाईँहरूको के छ
होइन यहाँनिर यहाँ फुपूहरूलाई यसो यसो बजारमा यसो सरसहयोग हुन्छ भनेर नि।
हो? ए हुन्छ, अहिले एकछिन निस्किन्छु।
ल हजुर ल गुरु ल तपाईँको भ्लग राम्रो छ है गुरु, म पनि हेर्दैछु है।
त्यही त यहाँ एकछिन निस्क्यौँ भनेर
ल सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पऱ्यो होइन गुरु?
ट्राई त गरिरह। अस्ति साँच्चै कसको बिहे अरे?
भाइको बिहे थियो नि यहाँनिर अस्ति घरमा,
भाइले पेलिसक्यो, दाजुले कहिले आँट्ने हो? हाम्रो
दाजु पनि पाला आउँछ गुरु बिस्तारै।
यता हाम्रो गुरुको लागि एउटा जोडी खोजिदिनु। ल
ल ल ठिक छ ल।
साथीहरू, यो चाहिँ ठ्याक्कै बाफेर खोला हो।
ऊ तपाईँहरूको पूजा सुरु भएको रहेछ त।
अनि यहाँ चाहिँ विशेष गरी
तपाईँहरूको पूजा
यो चाहिँ विशेष गरी हाम्रो आजको विशेषतै यही छ नि त। धेरै
यसलाई चाहिँ के भन्छ? शराब।
के भन्छ यसलाई, गाली सराप बगाउने।
ए गाली शराब।
त्यही भएर अघि म चाहिँ आजको बिहान आइनँ नि त, होइन? कति धेरै भिड छ
गाली शराब बगाएर के गाली भन्दाखेरि
होइन। गाली सराप बगाउनु यो सबै आफ्नै।
राम्री न राम्रीहरू भएर आछन् बाफ्रे बाफहरू। आज चाहिँ विशेष गरी गाली सरप बगाउने दिन पनि हो। तर साथीहरू एकदम के हुन्छ भने एक त कमेडी पनि हुन्छ, त सबैले गाली सरप बगाउँछ नि, अगाडि हुनेले चाहिँ अगाडि त उयसमा फ्याल्यो, पछाडि हुनेले चाहिँ सबै त मान्छेको नि टाउकोभरि फ्याल्दैन। अस्ति एकचोटि त पोहोर आएको त बाफ्रे टाउकोभरि नि गाली सरप अनि त्यो चाहिँ मलाई अलिक ठिक लागेन हौ। गाली सरप आफ्नो तरिकाले बगाउनु, तर सबै मान्छेको शरीरभरि फ्याल्दिँदा त अनि सराप जति त सबैलाई आइरहेको हुन्छ। यता हाम्रो भाइरस साथीले चस्मा हेर्ने अरे क्या साथीहरू,
तपाईँको लागि यता
लाउन नि मेरो लागि त काफी छ त हौ।
आफ्नो लागि
कति कति पर्छ?
कति
हेरी हेरेको छ।
कस्तो राम्रो नि, कति पर्छ यसलाई
400।
400 रुपियाँ। यो त
है?
यसलाई चाहिँ कति?
हजुर 350।
मैले त पैसा बोकेन नि धेरै। ल राम्रो लाग्छ, कुन खालको डिजाइन छ यो?
ओ यस्तो राम्रो सुहाउँछ तपाईँलाई,
यो देखाइदेऊ त मलाई कस्तो देखाउँछ।
राम्रो देखिन्छ नि।
तर यो छिटै भाँचिँदैन
टल्क्यो
भाँचिँदैन मेटल।
है?
यो तपाईँलाई मैले कहाँ देखेको जस्तो लाग्छ होइन?
साथीहरू कस्तो देखियो हौ यो चस्मा? किन्नु कि नकिन्नु हौ?
त्यो पनि दिएको दुईवटा भनेर मैले अब एउटा मात्रै 300मा दाइ, 450को मैले तपाईँलाई दिएँ।
250मा देऊ न त भाइ। ल त खोइ कति छ
बने हौ बने,
बोनी बोनी हो।
खै त भाइ, समाउ न यो समाउ त कति।
छिटो लु भन्नु। 250।
ल म पनि आएँ। ल ल हाम्रो दाइकोसँग ब्लग बनाउँदै।
ल हाम्रो आज
ल
साथीहरू अब होइन यसो मेला छिरेपछि केही न केही चिनो त किन्नु पर्यो नि होइन भाइ?
यो किन्नु पऱ्यो।
550।
होइन हो नि,
अँ किन्नु पऱ्यो दाजु, मेलाको चिनो त किन्नु लाएर हेर्नु न,
तपाईँलाई यसले सुहाउँछ होला हौ।
होस् है होइन, मलाई पहिलादेखि लाउन यो रहर छ है
अँ त्यही त,
लानु नि त, तपाईँलाई मिलाएर दिउँला नि त।
भाइ।
यो मनौला नि।
मेटलहरू यो खासै।
म त
ल ओके,
ल ल
के किनेको
ल ल ल दाजु आउँदै गर्नु।
ल भाइको धेरै बिक्री होस् आज। ल नमस्ते भाइ, नमस्ते। आमामा
के गर्नु? हेलो, तपाईँको मिनी भ्लगमा हामी आइसकेको छौँ होइन।
मेला घुम्न आएको। अँ के किन्यौ केटा हो?
माला।
माला? किन किन किन
अरे पैसा दिइनँ नि मैले। दिउ त हौ। तिमीले दियौ भाइ। दिवे के दाजु त?
ए कान्छा के किनेको?
यो एक कति किन्छु जुत्ता किनिसकेको। मैले एउटा मात्रै किनेको।
चिठा तान्नु न 30 रुपियाँमा।
ए कुन
ओ यहाँ पढ्ने नम्बर आउँदा।
500को नोट देखेर चिठा तान्नु खोजेको के हो?
हाम्रो किराँत जातिहरूको होइन, किराँत जातिहरूको पहिलो राजा यलम्बर है भने किराँत जातिको अन्तिम राजा कुन थियो?
मनिष कुमार राई।
मामाको डाइलेक्ट डेट एक्सपायर भयो कि क्या हो?
दोस्रो सिरिजङ्गा चाहिँ हाम्रो यो के अरे लिम्बूहरूको यो लिपि हो। दर्शन त गर्दा हुन्थ्यो नि साथीहरू, बिहानै आएको भए चाहिँ गर्दा हुन्थ्यो। अघि लाइएर आयो कि गाह्रो छ। पोहोर त अनि म सानो नाचेको थिएँ यहाँ, म च्याब्रुङ यहाँदेखि यो यस्तो टर्निङ हुनाको होइन, यहाँ धेरै टर्निङ गरायो।
होइन देखेको त।
अनि यो सबै वरिपरि नाचेर अनि यो पल्लोपट्टि लगाएको थियो। यो रुख पनि एकदम घुमाउँछ नि त। पोहोर त साथीहरू दामी गरी च्याब्रुङ पनि नाचेको थियो है। अनि के गर्नु यसपालि त बिहान पनि आइएन, फेरि अघि भुँडी भराइएर आयो। दर्शन गर्न पनि अब नमिल्ने, त्यही भएर सर घुम्दै मात्र छौँ।
एउटा जीवन सङ्घर्ष गर्ने दुखीवालाको गीतको।
साथीहरू यहाँ चाहिँ काली सरोवर गरेर फर्किँदै हुनुहुन्छ हाम्रो पुजारीहरू। आजको विशेष यसै यो दिन हेर कति लामो कसरी छ दिदी?
नयाँ मान्छेको
100को प्याकिङ गरिदिनु
भएकै छैन। यो तातो चाहिँ होइन, ऊ चिसो चाहिँ छ तर तातो राम्रो होला क्या।
होइन, हुन्छ घर पुऱ्याउने हो कि? हजुर। ए को पो?
दाजु यो
सुगम कि को पो?
तपाईँहरू कुन पढाउनुहुन्छ?
ए अहिले त म सूर्योदयमा छु। तिमीहरूको दोकान हो? सालीको दोकानमा छौँ है। सालीले हाम्रो लागि चटपटे बनाउँदैछन्। ल मिठो बनाउँ ल।
डबल पनि आउँछ। फेरि बाइक यिनीहरूले कसरी कुदाउँछ? पुरा त्यो अरालोमा झरेको भैँसी जसरी कुदाउँछ
कसले?
यिनीहरूलाई बाइक।
पनि भिजिट गरिसकौँ, अब घरतिरै रिटर्न ब्याक हुँदैछौँ। चाजु खोलाको पुलमा चाहिँ एउटा टिकटक बनाउन गइरहेको छु। फाइनली गीतै आइरहेको छैन हो त्यो के अरे अहिले प्रमोद खरेलको नयाँ गीत थोरै उयो गर्दा न। पहिला यसो गरेर यो ट्याक्कै ल। मन त्यतै कतै भुलेछु होइन, पहिला यो कस्तो छ यो सिन, त्यता नलाइजाउँ न, पहिला यहाँ यता। मन त्यतै कतै भुलेछु, मन त्यतै कतै भुलेछु, तिमीसँगै हुँदा सँगै थियो, छुटेपछि छुटेपछि त्यस्तै छोडियो। मन अब यो यसले छोडिराख्ला, कता हिँड्नु त्यता हिँड्नु होला। ल कतै कतै छोडियो, तिमीसँगै हुँदा थियो। फेरिबाट त्यही गरिदिइराख है, फेरि भइरहेछ होइन। दामी देखेछ नि, दामी देखाएको छ। फेरि भरे ढाँट्यो भने यहाँ भ्लगमा आउँछ नि, मनिषको धुल्लाई हान्नु फेरि कट होला नि। रेडी हो? मन कतै कतै छोडियो, मन कतै कतै छोडियो, तिमीसँगै हुँदा सँगै थियो, छुटेपछि छुटेपछि थाहै भएन कतै छुट्यो। डर लाग्छ कतै भागी गइदिन्छु भन्ने, थाहै नपाई पराईको भइदिन्छु भन्ने। हो डर लाग्छ कतै भागी गइदिन्छु भन्ने, थाहै नपाई पराईको भइदिन्छु भन्ने। सपनीमै पाए हुन्थ्यो निदभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, साँचिराखौँ जस्तो लाग्छ गीतभरि तिमीलाई, बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई। तिमीलाई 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 तिमीलाई।
खत्म, bye bye, tata, good bye, गया।